आम्मामामामा, नसक्नुको छ नि हौ, कस्तो कसम मारेको छ हौ यहाँदेखि तल हेर्दाखेरि नसक्ने अनि क्या रेला हो।
टाइमिङ छ
So good morning from Rabi Panchthar. हामी चाहिँ अहिले ठ्याक्कै रवि पाँचथर बजारमा छौँ। आज चाहिँ हामी रवि बजारदेखि तपाईँको एराउन्ड 10 किलोमिटर वकिङको लागि चाहिँ रवि बजारदेखि माङमालुङ माङसेबुङको चिया बगानको पर्यटकीय स्थल जाँदैछौँ। सो त्यही हो, हामी आज 3जना आउनेछौँ यात्रामा चाहिँ। हामी लगभग यहाँबाट लगभग 9 किलोमिटर छ। अब माथि डाँडा चढ्दाखेरि तपाईँको 10 किलोमिटर एराउन्ड हुने रहेछ। सो त्यही हो, भिडियो कस्तो बन्छ भिडियोलाई तपाईँ हेर्दै जानु होला। अब तपाईँहरू पनि स्वस्थ रहनु, स्वास्थ्यको लागि वकिङ भनेर चाहिँ निस्किनु होला है त। हामी रविबाट अब हिँडिसकेको छौँ। हामी ठ्याक्कै अहिले 12 बजेर तपाईँको 51 मिनट गएको छ। यहाँदेखि हामी 10 किलोमिटर कति समयमा पुग्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ है त। ल कस्तो राम्रो छ है, ढिलो भए पनि चक्लेटी भए यता छ फेरि, कस्तो लास्ट चक्लेटी छ है रविको।
देशले चिन्नु नसकिकन।
आमामा, म त हाँस उठेर
त्यो कस्तो भएको छ?
कसले
त्यो भाइले हानेको छ क्या, त्यो गीत त ठिकै हानेको छ, अरे त्यो नबुझ्ने कति अनि ऱ्याप पनि के अरे क्या, माछाको त ढले ढले क्या।
त्यो त त्यति साह्रो मन पराएन दाइले।
भरे
त्यस्तो भरे सुनाउने फेरि त्यहाँ। रविमा एकमात्र सुन्दर रहेको यो मन्दिर स्वर्गपुरी मन्दिर कस्तो राम्रो छ है, हेर्न सक्नुहुन्छ।
हानेको हेर त, ऱ्यापमा पर्दैन भाइ, स्ट्रङ हुनुपर्छ क्या।
अनि यो चाहिँ मिक्लाजुङको एकमात्र ठुलो घर बन्दैछ यहाँ।
यो त यो सात जन्म दिनुपर्छ, सक्दैन क्या भाइ।
यो चाहिँ हाम्रो मेयर साहबको साइड बनाउँदै हुनुहुन्छ।
सबै सक्छ हौ भाइ, गङ्गा त्यस्तो भन्छ ऱ्यापरै होइन
अब केटाहरू यहाँ वकिङमा माल्टे नि हो।
कोको राखा के के भन्ने एउटा यति कपाल त्यो जटे रहेछ, खाइदिने पैसा त्यस्तो हुँदैन त भाइ।
हामी अब ठ्याक्कै तिनदोबाने आइसकेको छौँ। हामी हिँडेको लगभग 11 मिनट जति भइसकेको छ।
गाइडेन्स चाहिन्छ क्या, राम्रो गाइडेन्स पाएन भने त्यही हो।
यो तिनदोबाने देउराली देउराली
गाइडेन्सै छैन तिमीलाई, अब त्यस्तै खालको गाइडेन्स पाएन।
ज्ञानले जति भ्याएको त गरेन।
यो हाइवे हामी सर्टकट आएको भर्खरै।
किन रिस उठ्यो त्यो कुरामा? तिमीले पनि कुरा निकाल्नु नि त।
एउटा सुन्नलाई होइन, हामीले हेरेर
अझै टन्नै छ हाम्रो यात्रा गर्नलाई। हामी देउरालीमा धुरन्धर पाराले हिँडिरहेको छौँ। चियाबारी चाहिँ यहाँ चाहिँ पुरा प्रिपेयर भइरहेको छ। अब के समयपछि बवाल हुन्छ यहाँ। We are here. यो चाहिँ देउरालीको खाजाघर। अब हामी यहाँदेखि ओह्रालो जान्छौँ।
यत्रो हेर्ने खेल्नु भन्ने खालको होइन।
हामी चाहिँ ठ्याक्कै अहिले हुलाक पुग्न आँटिसकेको छौँ। तल देखिरहेको बजार हुलाक बजार हो। कस्तो राम्रो देखिरहेको छ है।
डेडिकेसन राम्रो छ उसको।
कस्तो भइरहेछ सरोज भाइ? अनि सरोज सर, ए सरोज सर अरे दामी छ
एकदम रमाइलो भइरहेछ।
जहिले यो हप्तामा एक दिन है, हप्तामा एक दिन अब हाम्रो जहिले हुन्छ, एक दिन हान्नै पर्छ।
है। हप्ता एक दिन त हान्नै पर्ने अनि यत्तिको त।
नगर्नु अमिलो एउटा चाहिँ
तर अमिलो रहेछ हौ।
अमिलो।
तर के पनि राम्रो अरे त यो शरीरको डाइजेस्टको लागि के अनेक
तपाईँको यस्तो पाहाडको कुराहरूको हेल्थ जे पनि राम्रो क्या, कापल राम्रो, ऐसेलु राम्रो।
त्यतिकै रवि मन पराएको हो त अनि।
अनि यो यहाँनिर त नि बस्नुको लागि त नि मान्छे त यस्तो हुन्छ,
खाएर खाए पनि अरूले असर परेन भने त्यो राम्रै हुन्छ क्या। हामी हिँडेको लगभग 1 घन्टा हुनु आँटिसक्यो कि हाम्रो हिँडे त साह्रै स्लो भयो कि हो।
अलिक फास्ट भयो त।
हामी डाँडा चाहिँ चढिँदैन, चियाबारीसम्म जाने अस्तिमा होइन।
अरू तरिकाले आऊ।
अलिक तर यस्तो होइन क्या, त्यो बिहान उठ्नु, बिहान हिँड्नुपर्छ क्या। यतिखेर त घामले हेरौँ न अनि हानेको
विदेशतिर जाँदा के गर्नुपर्छ कसरी
होइन हो कि त्यो चाहिँ एकदमै सही कुरा हो तपाईँको होइन।
होइन
चट्टसँग जाने होइन, हामी चियाबारीमा फोटो सोटो खिच्ने अनि आएर पञ्चमी आएर पुल हानेर आउनु त।
फुल हानेर
हामी चाहिँ अहिले पाङतुवा ग्राउन्ड आइसकेको छौँ। हामी 12 बजेर ठ्याक्कै 50 मिनटमा हिँडेको, अहिले 2 बजेर 6 मिनट गइसक्यो। अहिले यहाँ पनि कस्तो राम्रो बनाएको छ क्या बस्ने ठाउँहरू, कस्तो राम्रै तपाईँको बस्नलाई घुम्न आउनेलाई चाहिँ चट्टसँग व्यवस्थित गरिदिएको छ। सो त्यो हाम्रो चाहिँ यहाँसम्म मात्रै होइन हाम्रो गन्तव्य, हाम्रो चाहिँ ठ्याक्कै माङबालुङ चियाबारीसम्मको गन्तव्य भएको कारणले गर्दा हामी यो यस्तो राम्रो सिनहरूलाई माया मार्दै हामी फोनमै कैद गर्दै हामी चाहिँ फेरि अगाडि बढ्छौँ।
कैद गर्दै।
यस्तो छ खेल मैदान पाङतुवाको। भर्खरै यहाँ मिक्लाजुङ भेटरान गेम पनि भएको थियो। यतै चट्टसँग बोर्ड यहाँ छ है, हाम्रो धुरन्धर हिरोहरू यतै। ओइ म यता छु फेरि, let's see है त।
ज्यान कस्तो लाग्छ कमेन्ट गर्नु होला है। उहाँको ऊपरै छ हाम्रो लागि चाहिँ। ल भाइको चाहिँ फेरि सेक्सी बडी छ।
जिरो फिगर।
हामी अब चाहिँ यो पुग्न पुग्न आँटिसकेको छौँ। लगभग हामी कति 1:50, 1 घन्टा, लगभग 1 घन्टा 30 मिनट भएछ, 2 घन्टा 30 मिनट भइसक्यो हामी हिँडेको। यो चाहिँ इलाम, हामी चाहिँ अहिले लगभग इलाममै हिँडिरहेको छौँ होला हौ यहाँ, होइन? केसरी हो है,
यो त पाकेको साह्रै मिठो हुन्छ नि।
तर म त खानै जान्दिनँ यो त, जति गरे पनि
यसको रस
कस्तो गनाउँछ क्या केसरी यो।
यसको रक्सी बबाल हुन्छ नि, टप हो अब यसको रक्सी गर्ने।
हामी अक्कर भन्ने ठाउँमा आइसकेका छौँ अहिले चाहिँ। अब हामी लेफ्ट जान्छौँ। तपाईँहरू यहाँबाट राइट जानुभयो भने चाहिँ चिसोपानी पञ्चमी, हामी चाहिँ यहाँदेखि राइट जान्छौँ। राइट गएपछि हामी सिधा सिधी फेरि डाइरेक्ट माङमालुङ प्रस्थान गर्छौँ।
यहाँबाट तल कहाँ जान्छ?
पञ्चमी अक्कर।
अलिक खोक्नु
बाजे हामी अब यो कुन बजारमा आइपुग्यौँ? पञ्चमी होइन यो? थाहा छैन? यस्तो त छ तपाईँको पारा अनि। ठ्याक्कै हामी अब चाहिँ रक्से बजार आइसकेका छौँ। ल ठ्याक्कै 2 घन्टा भयो हिँडेको हामी। ठ्याक्कै हामी 12:50मा हिँडेको, अहिले 2:50 भएछ। यहाँ ठ्याक्कै हामी अहिले रक्से 2 घन्टामा रविबाट हामी लगभग तपाईँको 8.5 किलोमिटर हिँडेर यहाँ आइसकेका छौँ। अब हामी यहाँदेखि खान्ते पिन्ते हल्का मस्त सस्ता किनेर जान्छौँ। यो गुराँसको भोटो यिनीहरू कस्तो, तर यो बजार कस्तो ठुलो लाग्थ्यो नि पहिला सानोमा हामी जन्ती आएको लुम्देमा, ए थुन्चे बोकेर आएको हौ।
त्यहाँबाट त होइन होला, हिँडेरै त होइन होला।
तल तल मार्चेउदेखि हिँडेर आएको नि तल लुम्देसम्म। यहाँदेखि हामी लानेछौँ किनेर।
लानै सकेको
हँ लोकलै बास्ना आउँछ त फेरि भालेको पनि। दिदी तपाईँकोमा भाले बेच्नु सकेको छैन? कहाँ बेच्छ यहाँनिर भाले? चटपटे बनाइदिनु नि त्यसो भए हामीलाई होइन, चटपटे बनाइदिनु लगभग अजिना नहाली बनाइदिनु न।
अझ यहाँ पिरोहरू पनि।
अब हामी यहाँदेखि फेरि चट्टसँग खानेकुराहरू किनिहाल्यो। कति लगभग 2000को मात्रै छ यहाँ।
किन्यो अलिअलि 2000 पच्चिस
हामी यहाँदेखि अब जान्छौँ रक्से माङमालुङ जङ्गल। भर्खरै के को भेट्यो हामी? को भेटेको?
सर देवन सरको फ्यान पनि भेट्यो एउटा।
एकजना भेट, उहाँले जे होस् फलो गर्नुभएको रहेछ, मैले फलो नदिएर फेरि अनफलो गरिदिनु भएछ। यस्तो छ जिन्दगी हाम्रो। फाइनली हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो गन्तव्य स्थल आइसकेका छौँ। रविदेखि माङमालुङ सम्मको यात्रा थियो हाम्रो। हामी चाहिँ ठ्याक्कै माङमालुङको गेटसम्म आइसकेका छौँ। ठ्याक्कै रवि बजारदेखि ठ्याक्कै माङमालुङ गेटसम्म चाहिँ तपाईँको 9.5 समथिङ किलोमिटर छ। हामी चाहिँ त्यतिसम्ममा यहाँ आइसकेका छौँ। ठ्याक्कै हामी हिँडेको चाहिँ अहिले रविदेखि 2 घन्टा 11 मिनट भइसकेको छ। रविदेखि हिँडेको यहाँ आइसकेको छौँ। टक्कसँग यस्तो छ बाटो चाहिँ। नमस्ते सबैजनालाई फेरि पनि। हामी चाहिँ अहिले ठ्याक्कै तपाईँको 12 बजेर तपाईँको 51 मिनटमा रवि बजारबाट हाम्रो यात्रा सुरु गरेर अहिले चाहिँ हामी ठ्याक्कै माङसेबुङको माङमालुङ पर्यटकीय स्थल यो धार्मिक यो गेटमा आइसकेका छौँ। हामी लगभग रवि बजारदेखि हामी लगभग 2 घन्टा तपाईँको 2 घन्टा 11-12 मिनटमा चाहिँ यहाँ माङमालुङ गेटसम्म आइसकेका छौँ। सो तपाईँहरूलाई फेरि हामी माङमालुङको चिया बगान भ्रमण गराउनेछौँ, किनभने हामी स्वास्थ्यको लागि भनेर चाहिँ हामीले चाहिँ आज रविदेखि माङमालुङसम्मको ट्रेक गरेका छौँ। यसरी हामी हेर्दै हेर्दै अब हामी फेरि तपाईँहरूलाई चिया बगान लान्छौँ है त। ल हामी लगभग अब माङमालुङको चिया बगान प्रस्थान गरिसकेका छौँ। चट्टसँग हेर्नु यस्तो बबाल छ,
कस्तो दामी बस्ने ठाउँ म त आएकै थिइनँ यो ठाउँ चाहिँ।
यस्तो बबाल छ हेर्नु है। माङमालुङ डाँडा अथवा धार्मिक क्षेत्रहरू चाहिँ माथि हो, हुस्सुले पुरा पुरिसक्यो। हामी चाहिँ यहाँ जाने हो जाउँ चियाबारी। यो चाहिँ नेपालको कश्मीर यस्तो बबाल छ होइन। अहिले इलामको पूर्व, इलामको पश्चिम साइड भनौँ न, पश्चिम भेग, पूर्वमा त अब तपाईँको कन्याम फिकलहरू यति धेरै राम्रो भयो, तर पश्चिम भेग इलामको पश्चिम भेगमा रहेको यो माङमालुङ चिया बगान यस्तो बबाल छ। तपाईँहरू माङसेबुङमा जो कोही पनि हुनुहुन्छ भने अथवा निक्लाजुङ अथवा माङसेबुङ गाउँपालिका वरिपरिका साथीभाइहरूले चाहिँ यहाँ आएर चाहिँ आफ्नो चिया बगान घुम्नु मन पराउने मान्छेले, चिया बगान कस्तो हुन्छ, चियाबारी कस्तो हुन्छ भन्ने मान्छेले चाहिँ यहाँ आएर पनि त्यो प्यासहरू चाहिँ मेट्न सक्नुहुन्छ। डाँडा भनेको चाहिँ माथि जङ्गल चाहिँ माथि है, माङमालुङ धार्मिक स्थल चाहिँ माङमालुङको मेन चिया बगान चाहिँ यही हो। यस्तो राम्रो छ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अति बबाल लाग्छ मलाई चाहिँ यहाँ। यस्तै देउरालीको चिसो चिसो हावा। हामी चाहिँ ठ्याक्कै माङमालुङको यो एकदमै सुन्दर चियाबारी आइसकेका छौँ। यो म यहाँ आइरहँदा चाहिँ म के भन्न चाहन्छु भने कि लोकल पर्यटकहरूलाई, कति पनि मान्छेहरू अब कन्याम तिक्कल सिरियन्छु भन्दै पुरा भौतारिरहेको हुन्छ नि त। यता म त तिक्कल जान्छु कन्याम जान्छु भन्दै कुदिरहेको हुन्छ नि जति पनि साथीभाइहरू, उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू एकचोटि माङमालुङ आउनुहोस्, माङसेबुङ पनि एकचोटि भिजिट गर्नुहोस्। यस्तो बबाल छ यहाँको भ्यू होइन, एकचोटि यस्तो राम्रो यो लोकल पर्यटक स्थल माङमालुङ चाहिँ इलामभित्र रहेको छ। तपाईँहरू एकचोटि आउनु होला। हामी त आइसक्यौँ, तपाईँहरू पनि आउनुपर्छ। हामी यस्तै हिँड्दै आउनुहोस्। अझै हामी 10 किलोमिटरको दूरीबाट यहाँ हिँड्दै आएको, रविको बजारदेखि यहाँसम्म हामी लगभग 2 घन्टा एराउन्डमा हिँडेर आइसकेका छौँ। सो सबैजनालाई माङमालुङबाट स्वागत छ है त। ल, यस्तो सिन त राम्रो देखेँ।
चलेछ सिरिरिरी बतासे।
हेलो सन्जोग सर, कता हुनुहुन्छ अनि तपाईँ अहिले?
म यता माङमालुङतिर।
कस्तो लाग्यो अनि आजको तपाईँलाई यात्रा?
एकदम दामी, एकदम दामी लाग्यो। यो हप्तामा अब एकचोटि चाहिँ यस्तो गर्नुपर्छ हामी, यो हेल्थको लागि एकदम राम्रो हो। कार्डियो पनि चाहिन्छ अनि प्लस वेट ट्रेनिङ पनि चाहिन्छ, वेट ट्रेनिङ पनि गर्नुपर्छ, जिम पनि जानु पऱ्यो। अनि हप्तामा यो एकचोटि चाहिँ हामी यसरी ट्रेकिङ जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, मुटुलाई राम्रो हुन्छ, ओभरअल हेल्थलाई नै राम्रो हुन्छ।
धन्यवाद।
ल
सँगसँगै म यो क्यामेराको फ्रेमलाई फेरि हाम्रो यता चक्लेटी बोयतिर सारेँ। सर तपाईँलाई कस्तो लाग्यो अनि?
एकदम रमाइलो होइन, अलिक आइयो घुम्नु यसो, हजुरहरू पनि आइदिनु होला, यसो एक्सप्लोर गरिदिनु होला हाम्रो ठाउँहरू होइन।
हजुर
धेरै राम्रो छ, तर अलिकति यहाँ प्रचार नभएको कारणले गर्दाखेरि अलिकति हाम्रो ठाउँहरू लुकेको छ। तपाईँहरू आएर अझ भिडियो बनाइदिएर, टिकटक बनाइदिएर यसरी प्रचार गरिदिनु होला। हस् त, नमस्ते।
नमस्ते। ल सबैजनालाई त्यही हो, सबैजना आउनु होला एकचोटि एक्सप्लोर गर्नु होला यो ठाउँलाई पनि। यो हाम्रो नजिकै मिक्लाजुङदेखि पनि नजिकै हो, तपाईँको माङसेबुङको त एकदमै नजिकबाट रहेको माङमालुङ। हामी चाहिँ फोहोरहरू सबै एकमुष्ट गरेर यहाँ डस्टबिनमा राख्नेछौँ। सो त्यही हो, फेरि पनि तपाईँहरूलाई सरले भन्दै हुन्थ्यो मुटुको लागि भए पनि ट्राभल गर्नु पऱ्यो, हिँड्नु पऱ्यो। त्यही हो, सबैजनाले यहाँ फोहोर यसरी व्यवस्थापन गरिदिनु भएको छ, हामी पनि यहाँ राख्दैछौँ। यस्तो छ। हामी अब फेरि फाइनली यहाँबाट लाग्यौँ। अब यस्तै हो, एराउन्ड हामी 10 किलोमिटरको ट्रेकिङ चाहिँ गरिसकेका छौँ।
फेरि अर्को यार।
अब हामी फेरि फर्कँदा पनि एराउन्ड 10 किलोमिटरै फेरि हिँड्नुपर्छ। तपाईँहरूलाई म भ्यू यता माथितिरबाट देखाउँछु माङमालुङको। अनि यो यस्तो बबाल छ भ्यू, तपाईँहरू एकचोटि आउनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो माङसेबुङ गाउँपालिकामा रहेको एक मात्र माङमालुङ टी गार्डन कस्तो राम्रो देखिरहेको छ। हाम्रो सरहरू तल जाँदै हुनुहुन्छ। आम्मामामामामा, नसक्नुको छ नि हौ, कस्तो कसम मारेको छ हौ यहाँदेखि तल हेर्दाखेरि कस्तो बबाल देखिरहेछ है। सो त्यही हो, सबैजना खुसी रहनु होला, सुखी रहनु होला। र यदि बिरामी हुनुहुन्छ भने चाँडो निको हुनुहोला। धेरै धेरैलाई सम्झना छ है। अब यो भिडियोबाट कतिपय साथीहरू मबाट टाढा हुनुहुन्छ, तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ भने चाहिँ फलानालाई सम्झिरहेछ भने बुझ्नु होला भन्दै नमस्ते, बाई बाई।